सबैलाई स्वागत छ हाम्रो अर्को नयाँ भिडियोमा। यो भिडियो चाहिँ अब अस्ट्रेलियाबाट यता आएपछि हाम्रो इष्टमित्र साथीभाइहरूलाई यसो भेटेको भिडियो बनाऊ भनेको, तर नेपालको मान्छेलाई भेट्नै गाह्रो एकदम। बाहिरको मान्छेभन्दा नेपालको मान्छेहरू एकदम बिजी हुँदो रहेछ है। अब सामाजिक कामहरूमा हिँड्नै पऱ्यो, कसैको बिहामा मान्छे मर्दा अथवा यो स्त्री विदेशबाट मान्छेहरू आएको छ, नाचगान गर्नै पऱ्यो होइन। अब कसैको घर के के परिराखेको हुन्छ त्यसमा पनि हिँड्नै पर्ने, यताउता अब कुखुरा हुनेहरू कुखुराको हेर्नै पऱ्यो, कुकुर हुनेहरू कुकुर हेर्नु पऱ्यो, बच्चा हुनेहरू बच्चाहरू हेर्न पऱ्यो, कहिले यता कहिले उता। आमा यहाँको मान्छेहरू साह्रै बिजी हुँदो रहेछ। अस्ति हाम्रो यहाँ विजय सोल्टिन पनि आएको थियो है, उसको पनि 4-5 दिनको लागि छुट्टी आएको थियो। अब त्यो 4-5 दिनमा नि बाबा आमा एकदम बिजी रे के, त्यही भएर नेपालको मान्छे भेरी बिजी के विदेशको तुलनामा खास। त्यसैले गर्दा यो भिडियो बन्न पनि धेरै टाइम लाग्यो। सो फाइनल्ली अब छुट्टै भए पनि यो भिडियो बनाउनु पर्यो भनेर बनाउँदैछु। त्यसैले सबैलाई स्वागत, साथसाथै thank you for watching our video भन्न चाहन्छु। ल भिडियो सुरु गरौँ है त। ल हामी चाहिँ यो चाहिँ हाम्रो आथेको घर, हामी आथेको घर आइपुग्यौँ। ल हामी चाहिँ आथेको घर आइपुग्यौँ। यो आथेको घर र माथि आथे त्यहीँ देखे जस्तो लाग्यो वहाँनिर। छोरा छोरी नाति बुहारी के सबैले केही भन्नु छ भने भन्नु, सबैले हेर्छ यो भिडियो।
दुईटा छोरा छ, बुहारी छ, नाति नातिनी त मेरो त नाति पनाति त मेरो 14वटा भएछ।
ल बधाई छ।
नाति पनाति 14वटा छ, छोरी दुईटा छोरा दुईटा छ बाबु।
सबैलाई आशिक छ, आशिक हाल्नु न आशिक। ल हाई गाइस, यो चाहिँ दिदीको घर यहाँ 6 नम्बर। यता चाहिँ हामी यो के बगाले टोल है के हो, यता आउँदैछौँ। यता चाहिँ हिमाल। ल अहिले चाहिँ हामी कान्छाबाको घर यहाँनिर। Guys are here.
पहिला छोरालाई लगाइदियो अनि बुहारीलाई।
ल बज्यैको हातबाट।
सबैको आँसु लड्नु भइकन बाला खाने बाला लड्नु भइकन
ल यति भयो।
आयो भइकन आयो बाबु, सबैलाई पाल्ने भइकन।
न बाबालाई ल म फर्स्ट टाइम भेट भएको नि त है हामी त है। देउरले आउँदा मैले बुहारीलाई नि फर्स्ट टाइम देखेको मैले त। ल है।
बुझ्ने पनि आएन त्यो।
हामी चारवटा बाबाहरूको त सपना ठुलो हो नि त होइन। ल बुहारी है, ठुलो बुहारी हो नि त हाम्रो चारवटा
जेठो बाटो।
यता
बाबाहरूको होइन। सबैको गाडी हुने आज एकदम खुसी छ है, आजसम्म एकदम राम्रो भइरहेको छ।
यता चाहिँ हाम्रो हिमाल सनसेट हुन लाग्यो। यता चाहिँ भाइको पसल स्निकर बल। सो भाइको पसल, यता चाहिँ बुहारी, अनि यता चाहिँ भाइ, अनि स्निकर बल। यो चाहिँ हाम्रो बगर र आथेको घर चाहिँ यहाँनिर यस्तो छ।
के भन्छ यसले?
ए के अरे सानो छँदा यहाँ आएको थियो, सम्झेछ भनेर सोधेको।
सम्झेछ अरे।
I was 2 years.
अलिअलि सम्झ्यो होला।
के के गर्नुपर्ने कुराहरू।
एकजना चाहिँ यहाँ पर टिप चिनामा छोरी जन्मेपछि दर्ता गराउने, ज्योतिषसँग मिलेर टिप चिना बनाउने, छोराछोरी 16 वर्ष नागेपछि नागरिकता प्रमाणपत्र निकाल्ने,
होइन, बिहान 8 बजे आउँछ अनि 11 बजे खाना खान जान्छ, अनि 12 बजे आउँछ, फेरि 4
बाजे है।
नागरिक के अरे राष्ट्रिय परिचय
बजीसम्म खाजा।
पत्र भोटिङ कार्ड निकाल्ने, दर्ता गर्ने।
म 15 दिन लाग्यो कि यति यति त्यति गर्दाखेरि।
यहाँ चाहिँ आथे र बाजेको 84।
मैले राख्दा हुन्छ बाजे?
त्यही त तिमीलाई दिएको।
धन्यवाद बाजेलाई, धन्यवाद छ यो दिनुभएकोमा। बाजेको कृति भनौँ न है।
बाजेले लेखेको बुक।
यो त्यो सजिलो हुन्छ क्या, कोहीसँग सोध्नु परेन, यो काम गर्नुपर्ने छ।
हो। यो चाहिँ हाम्रो आथेलाई यहाँ नाम पनि मिश्री मिठाई खाओस् भनेर आथेलाई मैले यहाँ राखिदिएको छु। आथेको फोटोहरू रहेछ यहाँ। यो चाहिँ हाम्रो पछाडिबाट देखेको भ्यू आज राम्रो छ, हिमालको दृश्य। यता चाहिँ हाम्रो ब्याकयार्ड। पहिला यहाँ चाहिँ बेलौतीको रुख हुने गर्थ्यो यतातिर, अहिले छैन। यता चाहिँ काउडारा अलिकति देखेको छैन। And this is Bag Bazaar, Bag Bazaar line. यो चाहिँ यता बिन्दावासिनी मन्दिर ओभर here. Hi guys. यो चाहिँ मोहरिया टोल, सुनचाँदी पसलहरू छ यहाँ। यहाँ चाहिँ गलैँचाहरू छ, पोखराको सम्झना। आफैले पनि यस्तै बनाउँथ्यो पहिला। यता चाहिँ हाम्रो सराङकोटहरू के के छ। कान्छाबाको घर यतै कतै हो, मलाई नि आइडिया भएन हौ। र यहाँबाट पनि हिमाल देखेको छ, जस ठिकै छ। यता चाहिँ कान्छाबाको घर पनि आइपुग्यो हामी। राम्रो छ यहाँ। सदिया यता हेर, सदिया लजाउँछ। हाई। यता चाहिँ हाम्रो बाजे एन्टीलाइट पऱ्यो, केही दिएको छैन। बाजे बाजे यसो सम्झना। हामी चाहिँ के हेर्दैछौँ यही कडेलको। हेलो भन त, हेर्छ।
अहिले त बोल्छ।
हेलो नमस्ते हेलो। अहिले त हेरिरहेछ, अहिले त मानेछ अहिले त है। सदिया
बहिनी बहिनी होइन ल, देऊ न, होल्ड गर्छु कि।
खेल्न देऊ। ल हाम्मा गर, हाम्मा हाम्मा। यता एलिसा दिदी, सदिया बहिनी, यता बाबा र बाजे, यता अन्जु। यता चाहिँ हाम्रो भुपी मार्ग भन्ने ठाउँ यो। राम्रो छ यताबाट पनि हिमाल सर्लक्क। यो चाहिँ धोबीगौडाको ओह्रालो, This is Dhobigauda. यतातिर महेन्द्र ब्रिज। यता छ यस्तो राथेको घर छ यतानिर। हामी चाहिँ ट्याक्सीमा आएको।
साह्रै नै बुढो छ युकेतिर जानु, युकेतिर
तालै मिलेन।
यता चाहिँ दिदीहरूको गाडी अनिसले निकाल्दैछ। दिन हाम्रो यस्तो भयो। चाहिँ हाम्रो बिहान बिहानको दृश्य होइन, सुनसान छ। आज पब्लिक होलिडे पनि रहेछ यहाँ नेपालमा यो क्रिसमसको। सो स्कुलहरू केही सबै बन्द छ। हाम्रो सडक पनि सुनसान छ। घाम कतिखेर लाग्ने हो थाहा छैन। अझ हाम्रो घाम यता बादलै बादल लाएर घाम पनि अनुहार देखिएन। तैपनि हामी यसो घाम खाम भनेर आसमा आएको हो। यता हिमाल नदेखेपछि त अलिकति नरमाइलो हुँदो रहेछ यता। सो आज चाहिँ हाम्रो हिमाल देखियो, धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण। यता चाहिँ हाम्रो माइलीको घर। यो चाहिँ
सबभन्दा निरोगी होस्।
निरोगी भएकै छ अहिलेसम्म छ।
बुहारीलाई बधाई छ।
अहिले
होइन, सबैलाई परिवारलाई बधाई त छ भने बुहारीलाई धेरै धेरै बधाई छ। हाम्रो पैँकी बामाको बुहारीभित्रमा त्यत्रो परेको धेरै धेरै बधाई छ।
ल बधाई छ।
ल निरोगी होस् अब हाम्रो बोजूहरू गरेर रक्षा गरेर ल झन् धेरै पर्ने हाम्रो नातिनी सबभन्दा धेरै पर्छ नातिनीले झन्
निरोगी भौ है, सबभन्दा निरोगी। मेरो नातिनीलाई, मेरो नातिनी नै भोलि मम्मी जति पढ्ने हो नि है, छोरी मम्मी जति पढ्ने है। साह्रो निरोगी त निरोगी, चिरन्जीवी आयो ल्याऊ, बजेको आयो ल्याऊ क्या है।
निरोगी होस् भएको छ।
पछाडि त बुहारी हालेको ओरिरहेको छैन के अरे, राम्रो त छैन, पछाडि ओर्छ।
होइन, ओर्छ ओर्छ पछाडि चाहिँ काम लाग्छ
मेरो बाबुलाई बेटी खाने पैसा है, बेटी खाने पैसा ल ल के पनि भाइजा माने निरोगी हो है।
ल ल नातिनी मेला खाने है। म ज्ञानी टाटो म नातिनीको त हेरिराख्नु पर गएपछि त्यही हो हामीलाई खुसी।
अहिले ऊ मेसो जोमेसोले गर्दा।
सानो मान्छेलाई यहाँ मिठाई खाने पैसा धेरै दिन्छ नि फुपूले है। ल धन्यवाद दिदी। एकदम ज्ञानी हुन्छ, एकदम निरोगी हुने अरूभन्दा।
निरोगी हुने अब तिमीहरू भाग्यमानी छ, निरोगी।
अब यो यहीँ बस्ने हो के अरे?
नानीले धेरै पढ्ने अरूभन्दा नि।
यता चाहिँ साइलाबा र साइली आमा र यता चाहिँ
मम्मी जति पढ्ने है बाबु।
पढ्छ, नानीले किन पढ्ने।
भेना।
कति ज्ञानी म हो कि।
यता चाहिँ हाम्रो द्वीप, अलिकति यता चाहिँ काउँ डाँडा, यतातिर चाहिँ हाम्रो गुम्बा पनि छ है हाम्रो यहाँनिर सेती रिभर। यता चाहिँ हाम्रो सिम्पानी एरियाहरू माथि यस्तो छ। अनि यता चाहिँ हाउसिङहरू रे, यता पर चाहिँ यहाँनिर याम्दी गुम्बा यता, अनि यता चाहिँ लामाचौरहरू होला। यो हिमाल पनि राम्रो देखेको छ आज। यहाँ सिम्पानीको घर हेरौँ त, बाफरे तलबाट माथिबाट यस्तो बनाएको छ हौ।
भागेको घर हो नि त्यो।
यो चाहिँ Gorkha museum and this is British camp Pokhara. यता चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो KI Singh pool, this is the bridge. तल चाहिँ सेती रिभर यस्तो छ। केआई सिंह पुल। ए पोखराको जाम, जाम पर्यो जाम।
सुरुमा त यस्तो चराउँछ क्या।
तर निकाल्ने
यो निकाल्यो भने भोलि घिउ हुन्छ कि बाबु।
उता घिउ बनाउनलाई टक्क।
यो भोलि भयो भनेदेखि 3 झोला जति घिउ आउँछ बाबु। अनि फेरि यो फेरि भरे तातो गऱ्यो, भुलभुललाई दियो, हामी खायो, फेरि एक फेर आउँछ।